ओके, ल यो लास्ट क्लासको जुन च्याप्टर नम्बर कति पढाएको थियौँ हामीले, याद छ तपाईँहरूलाई? अमृताजी भन्नु त कुन च्याप्टर पढाएको थियो? कि अस्तिको क्लास, लास्ट क्लास पढ्नेहरू कोही नै हुनुहुन्न क्या हो? अस्तिको क्लासकोमा केही सब प्रब्लम छ तपाईँहरूको? धेरै छ, धेरै छ, प्रब्लम धेरै छ कि बुझा धेरै छ? ओके, च्याप्टर नम्बर 2 ठिक छ। Chapter 2 cost concept and classification भनेर पढाएको थियौँ हामीले। दुईटा मेथड बुझे, दुईटा मेथड बुझेका थियौँ, राइट? एउटा हाइलो मेथड, अर्को लिस्ट स्क्वायर मेथड भनेर दुइटा गरेका थियौँ हामीले। त्यसपछि कस्ट छुट्याएको थियौँ हामीले। ओके फाइन। सुभाषजी अस्ति क्लास लिनुभएको थियो कि थिएन? तपाईँको माइक अन गर्न मिल्छ है? माइक भिडियो अन गर्न मिल्छ कि मिल्दैन हेर्नु त एकचोटि। ओके, एक समय मेसेजबाट कुरा गर्नु होला। हामीले अहिले पढिरहेछौँ नि, यो पढिराखेको थोरै फेरि एकचोटि म तपाईँलाई हल्का रिकल गर्छु होइन। यो चाहिँ हाम्रो कस्ट अकाउन्टिङ भन्ने हो कि यो book cost and management accounting भनेर छ, बुझ्नुभयो? कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ छ, cost accounting and management accounting, cost accounting and management accounting भनेर पढ्नुपर्छ होइन। अनि यसमा चाहिँ अब तपाईँले यो जुन स्टार्टिङको बेलादेखि नै एउटा पोइन्ट चाहिँ माइन्डमा के राख्नु भनेपछि यसमा पढ्ने कुनै पनि च्याप्टर चाहिँ कि चाहिँ कस्ट एकाउन्टिङसँग सम्बन्धित छ होइन, कि त कस्ट एकाउन्टिङ छ कि म्यानेजमेन्ट एकाउन्टिङ छ। अब अहिले म्यानेजमेन्ट एकाउन्टिङ आउने बेलामा म्यानेजमेन्ट एकाउन्टिङमा कुरा गर्छु होला है। सुरुमा च्याप्टर हाम्रो कस्ट एकाउन्टिङको च्याप्टरहरू छ होइन। कस्ट एकाउन्टिङमा खास कुरा के हो होइन, खास कुरा के हो भन्दाखेरि तपाईँले कुनै पनि सामान उत्पादन गर्दाखेरि प्रोडक्ट अथवा सर्भिस, सामान बनाउँदाखेरि, बनाएर बेच्दाखेरि अथवा सर्भिस जेनेरेट गरेर बेच्दाखेरि तपाईँले त्यसमा कस्टिङ निकाल्ने टेक्निक सिक्ने हो क्या। यसमा त्यसको निकाल्ने कस्टिङ निकाल्ने टेक्निक सिक्ने हो। कस्टिङ भन्नाले जस्तै तपाईँको के को कस्टिङ निकाल्ने, मैले तपाईँलाई भर्खर कुराकानी गरेँ। एउटा कि त हामीले प्रोडक्टको कस्टिङ निकाल्छौँ, आइदर we PRODUCT प्रोडक्टको कस्टिङ निकाल्छौँ होइन। प्रोडक्टको कस्टिङ भन्नाले जस्तो तपाईँले कुनै सामान उत्पादन गर्नुभयो, त्यसको टोटल कस्ट कति लाग्छ भने तपाईँलाई थाहा हुनु पऱ्यो नि त होइन। त्यस्तै अर्को सर्भिसको, अर्को नेक्स्ट वान चाहिँ तपाईँको सर्भिसको, राइट? सर्भिस तपाईँले जेनेरेट गर्नुभयो, सर्भिसको चाहिँ कति कस्ट लाग्यो त, ताकि तपाईँले एक युनिट सर्भिस बेच्दाखेरि अथवा भनौँ न कसलाई केही सेवा दिनुहुन्छ भने त्यो सेवा गरेको कति पैसा लिने होइन। जस्तै तपाईँ अब चार्टर एकाउन्टेन्ट बन्नुभयो अथवा एकाउन्टेन्ट बन्नुभयो त कसले आएर तपाईँलाई भन्यो कि एकाउन्टेन्ट साहब मलाई बेलुका दिनभरि म हिसाब त्यो बिल सिल काट्दै कुरा काटेर राखेको हुन्छु, बेलुका आएर चाहिँ मेरो दिनको 2 घन्टा तपाईँ काम गर्नु, कति पैसा लिने भनेर सोध्यो भने तपाईँले त्यस्तो बेलामा सर्भिस कस्टिङ युज गर्नु पऱ्यो होइन, सर्भिस कस्टिङ युज गर्नु पऱ्यो। अब गाडी किन्यो, तपाईँले गाडी किन्नुभयो, अब गाडीको भाडा कति डिटरमाइन गर्ने? जस्तो काठमाडौँबाट तपाईँको मानौ धनगढी जाने गाडी होइन, महेन्द्रनगर जाने गाडीको गाडी चाहिँ तपाईँले राख्नुभयो 10वटा गाडी किनेर रोडमा अन रोड तपाईँ गाडी गयो भने अब एउटा पेसेन्जरले काठमाडौँबाट धनगढीसम्म टिकट कति रुपियाँमा काट्नु पाउने होइन, त्यो फाइन्ड आउट गर्नु पर्यो। त्यो चाहिँ त्यस्तो खालको हिसाबहरू चाहिँ हामी सर्भिस कस्टिङमा पढ्छौँ। र स्टार्टिङमा हामी अहिले प्रोडक्ट कस्टिङको बारेमा कुराकानी गर्छौँ होइन। प्रोडक्ट कस्टिङको बढी छ, सर्भिस कस्टिङको एक दुईवटा हिसाबहरू होला हाम्रो हामी। अनि अर्को छ तपाईँको म्यानेजमेन्ट एकाउन्टिङ, म्यानेजमेन्टको त्यही आउने बेलामा म तपाईँसँग कुराकानी गरौँला। अब प्रोडक्ट कस्टिङको जहाँसम्म सवाल छ नि, तपाईँको प्रोडक्ट कस्टिङ भनेको कुनै पनि सामान उत्पादन गर्नको लागि, प्रोडक्ट बनाउनुको लागि त्यसको कस्ट निकाल्नु, प्रोडक्टको कस्टिङ निकाल्नु पऱ्यो। कस्टिङ भनेको खास सिम्पल रूपमा तपाईँले निकाल्नु पर्ने कि टोटल कस्ट निकाल्ने, टोटल कस्ट निकाल्नु पर्ने हुन्छ होइन, टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। अब टोटल कस्ट भनेको अब हामीले लास्ट क्लासमा बिहेभियरको आधारमा कस्टहरू दुईवटा टाइपको छ भनेर पढ्यौँ, एउटा भेरिएबल कस्ट, अर्को फिक्स कस्ट, एउटा भेरिएबल कस्ट प्लस अर्को फिक्स कस्ट होइन। यसलाई चाहिँ हामीले टोटल कस्टको यस्तो टाइपको बनाएको थियौँ, total cost is equal to fix cost plus variable cost चाहिँ आउटपुटको बेसमा कस्टिङ लाग्छ त्यसको भनेर भिसिपियु इन्टु आउटपुट गर्थ्यौँ, भिसिपियु इन्टु आउटपुट गर्थ्यौँ। यो नै तपाईँको मास्टर फर्मुला हुन्छ कि अब अलमोस्ट धेरै च्याप्टरको लागि टोटल कस्ट निकाल्ने कुराकानी भयो। तर टोटल कस्ट निकाल्नु भयो होइन, टोटल कस्ट आयो, जस्तो तपाईँले मानौ टोटल कस्ट आयो तपाईँको 5 लाख रुपियाँ, 5 लाख रुपियाँ आयो, राइट? 5 लाख रुपियाँ आयो। अनि तपाईँले त्योबाट कतिवटा पिस निकाल्नुभयो सामान होइन, तपाईँको आउटपुट कतिवटा आयो? जस्तो 5 लाख रुपियाँ तपाईँले रुपिस कस्ट चाहिँ 5 लाख रुपियाँ लगानी गरेर तपाईँले आउटपुट निकाल्नुभयो। मानौ तपाईँको पेन फ्याक्ट्री छ होइन, पेन फ्याक्ट्री छ, तपाईँले 50,000वटा पेन निकाल्नुभयो, 50,000 चाहिँ पेन निकाल्नुभयो भने अब एउटा पेनको कति पैसा पर्छ भनेर थाहा पाउनु पऱ्यो भने 5 लाख डिभाइड बाई के गर्नु पऱ्यो? 50,000। अब यो सबै ठाउँमा युज हुने एउटा फर्मुला लेख्नु होला, मास्टर फर्मुला भनेर, मास्टर फर्मुला, मास्टर फर्मुला। अब जस्तो तपाईँको सबभन्दा पहिला एकमा टोटल कस्ट निकाल्ने त तपाईँको के भयो? Fix cost plus variable cost per unit into output गर्ने जहिले पनि होइन, टोटल कस्ट आउँछ। अब जब तपाईँको टोटल कस्ट आउँछ, टोटल कस्ट आएपछि तपाईँलाई कस्ट पर युनिट चाहिन सक्छ, कस्ट पर युनिट निकाल्नुपर्ने हुनसक्छ। कस्ट पर युनिट निकालेर तपाईँले के गर्नु पऱ्यो? Total cost divided by output गर्नु पऱ्यो। आउटपुट होइन, एक युनिट कति पैसा लाग्छ भनेर थाहा पाउनुभयो। अब तपाईँले त्यसमा सेलिङ प्राइस कति राख्ने भनेर थाहा पाउनु पऱ्यो भने के गर्नु पऱ्यो? टोटल कस्टमा पहिला प्रफिट जोड्नु पऱ्यो, प्रफिट जोडेपछि सेल्स आउँछ होइन, अनि सेल्सलाई तपाईँले युनिटले डिभाइड गरिदिनु पऱ्यो, सेलिङ प्राइस पर युनिट आउँछ। यो एकदम बेसिक फन्डामेन्टल कुराकानीहरू भयो होइन, च्याप्टर वाइज हामी त्यसलाई सिक्दै पनि जान्छौँ। अब कुनै सामान हामीले बनाउँदैछौँ भने बनाउनलाई हाम्रो लाग्ने कस्टहरू के के, सबभन्दा पहिला त्यहाँबाट सुरुवात गर्नुपर्छ र त्यही कुरा चाहिँ हाम्रो च्याप्टर नम्बर 3बाट सुरु हुन्छ, राइट? सो कुनै पनि तपाईँले सामान बनाउनु पऱ्यो भने प्रोडक्ट, मानौ तपाईँले प्रोडक्ट इमेजिन गर्नु त, सबैले एउटा प्रोडक्टको नाम लेख्नुहोस्। तपाईँलाई यदि कुनै फ्याक्ट्री खोल्नु मन लाग्छ अथवा तपाईँ बिजनेस केही गर्नुहुन्छ भने तपाईँले बनाउने सामान के हुनसक्छ? एउटा एउटा प्रोडक्टको नाम दिनु त मलाई कसैले पनि, सबैजनाले कुनै एउटा एउटा प्रोडक्ट that तपाईँले बिजनेस गर्नुभयो भने के बनाउन चाहनुहुन्छ? ओके, सनस्क्रिन, एउटा cloth, sunscreen, beauty product. Number 2 तपाईँको क्लोथ, दर्शनजीको क्लोथमा पनि स्पेसिफिक केही होला होइन, जस्तो सर्ट होला, टी सर्ट होला, प्यान्ट होला, ज्याकेट होला अथवा के होला। अरू साथीहरू भन्नु त, तपाईँलाई कुनै प्रोडक्ट बनाउनु पर्ने भयो त, मतलब तपाईँ चाहनुहुन्छ म केही बिजनेस गरौँ, which business do you, तपाईँ के बनाउन चाहनुहुन्छ? जस्तो अब गर्मी महिना छ अहिले, soft drink, right? Soft drink, soft drink, okay. ल ओके, यो तिनवटा अरू साथीहरूको पनि दिमाग माइन्डमा जे छ त्यो कुराकानी राख्नु होला है त। ओके, सबभन्दा पहिला स्टार्ट गरौँ तपाईँको सनस्क्रिनबाट। सनस्क्रिन एउटा ब्युटी प्रोडक्ट हो, राइट? एउटा के प्रोडक्ट हो? ब्युटी प्रोडक्ट हो। अब यसको मार्केटिङ सेल्स गर्ने कुरा अर्को डिपार्टमेन्टको कुराकानी भइहाल्यो होइन, बेच्ने ओर्ने त्यो सबै कुराकानी, अब पहिला फाइन्ड आउट गर्ने कुराकानी, रिसर्च गर्ने, त्यो सबै चिज गरेर अब हाम्रो एउटा ब्युटी प्रोडक्ट बन्छ। एउटा ब्युटी प्रोडक्ट बनाउने चाहिँ हाम्रो के भयो, टार्गेट छ ब्युटी प्रोडक्ट बनाउने। त्यो ब्युटी प्रोडक्ट चाहिँ के छ त भन्दाखेरि सनस्क्रिन एउटा बनाउँछौँ, घाम लाग्छ, घामले अनुहार डढ्छ, सबैलाई राम्रो हुनु मन लाग्छ अहिलेको जमानामा होइन। सो ब्युटी सनस्क्रिन बनाउनुहुन्छ तपाईँले। अब सनस्क्रिन बनाउने बेलामा एकाउन्टिङको दृष्टिकोणबाट अथवा कस्ट एकाउन्टिङको आँखा, कस्ट एकाउन्टको तपाईँले चस्मा लगाएर हेर्नु पऱ्यो क्या। अब कस्ट एकाउन्टको चस्मा लगाएर हेर्नु पऱ्यो भने तपाईँ मलाई भन्नु त, एउटा सनस्क्रिन बनाउनुलाई तपाईँ त्यसलाई फाइनली तपाईँको टार्गेट के हो? फाइनली तपाईँको टार्गेट त्यसलाई बेच्नु हो, त्यसलाई बेच्नु हो। त्यो बेच्नलाई एक पिसलाई कति रुपियाँ तपाईँको एमआरपी राख्ने, एक पिसको एमआरपी कति पैसा राख्ने होइन? यो कुरा तपाईँले कसरी डिटरमाइन गर्नुहुन्छ? यो कुरा कसरी डिटरमाइन गर्नुहुन्छ? त्यसको लागि तपाईँले त्यो सनस्क्रिन बनाउनको लागि पहिला टोटल कस्ट निकाल्नुहुन्छ। स्टेप वानमा तपाईँलाई चाहिन्छ के? टोटल कस्ट निकाल्नु पऱ्यो, टोटल कस्ट निकाल्नु पऱ्यो। टोटल कस्ट अघि हामीले भने जस्तै के के चाहियो तपाईँलाई? फिक्स कस्ट कति लाग्छ प्लस त्यसमा भेरिएबल कस्ट पर युनिट कति लाग्छ इन्टु आउटपुट भनेर यो कुरा यो राख्ने भयो। अब यो भनेको चाहिँ तपाईँको के भयो, सबै डाटा अभाइलेबल भइसकेपछि तपाईँले युज गर्ने फर्मुला भयो। सबै डाटा अभाइलेबल भइसकेपछि युज गर्ने फर्मुला भयो। अब तपाईँलाई मैले भने कि जस्तै तपाईँको सनस्क्रिन बनाउनुहुन्छ भने सनस्क्रिन बनाउनुको लागि तपाईँलाई सबभन्दा पहिला तपाईँको फ्याक्ट्रीमा, तपाईँको फ्याक्ट्री छ हेर्नुहोस् होइन, तपाईँको फ्याक्ट्री छ, तपाईँको फ्याक्ट्रीमा सनस्क्रिन बनाउनु पऱ्यो भने सबभन्दा पहिला तपाईँलाई के चाहिन्छ, के लिएर आउनुपर्छ भन्नु त? तपाईँले के चाहिन्छ तपाईँलाई त्यो सनस्क्रिन बनाउनु लागि? कि अटोमेटिक बन्छ, एआईले बनाइदिन्छ होला? एआईले बनाउनु त बनाउँछ होइन, भर्चुअल मात्रै बनाइदिन्छ। एआईले बनाइदिन्छ तर के बनाउँछ, भर्चुअल बनाइदिन्छ। भन्नु त मलाई तपाईँलाई सनस्क्रिन बनाउनु पर्यो अथवा सफ्ट ड्रिङ्क बनाउनु पर्यो अथवा तपाईँले लुगा नै बनाउनु पर्यो भने तपाईँलाई सबभन्दा पहिला त्यसको लागि के चाहियो? एकदम अब के को बनाउने हो त्यसमा भर पर्छ, राइट? यस, के बनाउने हो, जस्तो तपाईँले सनस्क्रिन बनाउँदै हुनुहुन्छ भने सनस्क्रिन बनाउनुको लागि के के चाहिन्छ, त्यसको कम्पोजिसन के हो, होइन? कम्पोजिसन के हो त्यो चाहियो नि तपाईँलाई। त्यसको त्यो मतलब के चाहियो तपाईँलाई? मटेरियल चाहियो, मटेरियल चाहियो, त्यसको लागि चाहिने मटेरियल चाहियो। तपाईँ सनस्क्रिन बनाउनु अथवा क्लोथ बनाउनु अथवा सफ्ट ड्रिङ्क बनाउनु, होइन, तपाईँको फ्याक्ट्री जेसुकै होस्, तपाईँलाई सबभन्दा पहिला त्यो बन्नको लागि के के चिज चाहियो त, तपाईँ के बनाउने भनेर पहिला रिसर्चले यस्तो प्रोडक्ट बन्ने भने कन्फर्म गर्छ क्या हुन्छ तपाईँको, होइन, आरएनडी डिपार्टमेन्टले। अब तपाईँले के गर्नुहुन्छ कि तपाईँलाई त्यसलाई चाहिने मेटेरियल चाहियो सबभन्दा पहिला, राइट? ल, मेटेरियल चाहियो। अब एउटा मात्रै मेटेरियल त बन्दैन होला। अब कुन कुन मेटेरियल चाहिने, मेटेरियलको त्यो तपाईँको फाइन्ड आउट गर्नुहुन्छ, मेटेरियल चाहियो एउटा, राइट? मेटेरियल पछि नम्बर टूमा के चाहिन्छ होला भन्नु त? मेटेरियल ल्याउनु भयो तपाईँले, अब वर्करहरू चाहियो। वर्करहरू भनेको लेबर, राइट? यसमा हामी एकाउन्टिङ भाषामा लेबर भनौँ, वर्कर भनौँ। अर्को तपाईँलाई लेबर चाहियो, स्यालेरी दिनु पर्यो, होइन, लेबरहरूलाई स्यालेरी दिनु पर्यो, वेजेस दिनु पर्यो, यति गर्नु पर्यो। र यो बाहेक, होइन, यो बाहेक यो दुईवटा कस्टलाई हामी डाइरेक्ट कस्ट भन्छौँ कि यो दुईवटा कस्टलाई हामी के भन्छौँ? Direct cost. So this two are called direct cost भन्छौँ हो। अनि त्यसपछि नम्बर थ्रीमा अब तपाईँलाई यो बाहेक अन्य यसलाई सपोर्ट गर्ने अरू कस्टहरू पनि, सपोर्ट गर्ने अरू कस्ट पनि लाग्छ नि त। जस्तो तपाईँले अफिस खोल्नु पर्ला, अफिसको कस्ट लाग्ला, होइन, सेलिङ एन्ड सेल्स एन्ड मार्केटिङको डिपार्टमेन्टहरू चाहिएला, त्यसको कस्ट लाग्ला, होइन, अरू चिज बिजनेस गर्न कस्ट लाग्ला। त्यो बाहेक अर्को एउटा कस्ट लाग्छ, त्यसलाई ओभरअलमा ओभरहेड भनिन्छ। त्यसलाई हामी के भन्छौँ? ओभरहेड भन्छौँ। यो चाहिँ अप्रत्यक्ष खर्च, यो चाहिँ डाइरेक्ट एक्सपेन्सेस, यसलाई चाहिँ हामी भन्छौँ indirect expenses, indirect expenses, indirect expenses. Now see, second च्याप्टरमा हामीले on the basis of behaviour, बिहेभियरको आधारमा कस्टलाई दुईवटा टाइपमा डिभाइड गऱ्यौँ, एउटा भेरिएबल कस्ट, अर्को फिक्स कस्ट। र त्यसमा बिचमा एउटा कस्ट आउँथ्यो, त्यसलाई हामी भन्यौँ semi variable cost. Semi variable कस्टलाई variable cost र फिक्स कस्टमा कन्भर्ट गर्ने भनेर कुराकानी बुझ्यौँ। तर अब हामीले अर्को साइडबाट हेऱ्यौँ भने, अब अर्को चस्माले हामीले हेर्नु पर्दाखेरि चाहिँ कस्टलाई हामी तिनवटा टाइपको कस्ट हुँदो रहेछ पनि भन्न सक्छौँ। यो तिनटै जोड्दा पनि टोटल कस्ट आउँछ, आउँछ कि आउँदैन भन्नु त? यो तिनटै जोड्दा पनि टोटल कस्ट आउँछ। अब यसमा मेटेरियल र लेबरमा चाहिँ तपाईँको के हुन्छ, जहिले पनि त्यो भेरिएबल कस्ट हुन्छ। मेटेरियल लेबर जहिले पनि तपाईँको के हुन्छ, भेरिएबल कस्ट हुन्छ। अनि ओभर हेड चाहिँ तपाईँको फिक्स र भेरिएबल दुइटै हुनसक्छ। ओभर हेड कस्ट चाहिँ तपाईँको के हुनसक्छ, भेरिएबल पनि हुनसक्छ, फिक्स पनि हुनसक्छ। अब यसरी कस्टलाई अर्को तरिकाबाट हामीले छुट्यायौँ। यसलाई अन the यो कस्टलाई हामीले क्लासिफाई गऱ्यौँ। Cost classification on the basis of element. यो चाहिँ के को आधारमा हामीले छुट्यायौँ भन्दा त्यसमा के इलिमेन्टहरू छ, जस्तो एउटा मेटेरियल एलिमेन्ट भयो, अर्को लेबर एलिमेन्ट भयो, अर्को ओभरहेड एलिमेन्ट भयो, right? So on the basis of element, on the basis of element, on the basis of element, इलिमेन्टको आधारमा चाहिँ हामीले कस्टलाई तिनवटा भागमा, तिनवटा टाइप भनेर छुट्यायौँ, एउटा मटेरियल, अर्को लेबर र अर्को ओभरहेड, राइट? सो कुनै पनि सामान हामीले बनाउँछौँ, कुनै के पनि कुनै प्रोडक्ट हामीले बनाउँछौँ भने हामीलाई यति कुराकानी चाहिँ लाग्छ। एउटा मेटेरियल लाग्छ, त्यसलाई के चाहिन्छ, त्यसमा कोही मान्छेहरू आएर काम गर्छन्, त्यसका एक्सपर्टहरू बनाउने मान्छेहरू हुन्छन्, तिनीहरूले बनाउँछन्, त्यो ओभरहेड, त्यो मेटेरियल, त्यो लेबर भयो। अनि अर्को लाग्छ त्यो बाहेकको अन्य खर्चहरू त्यसलाई सपोर्ट गर्नलाई, यो यताउता गर्नलाई जे जे पनि लागिरहेको छ, इन्डाइरेक्ट लाग्ने कस्टहरू हुन्छन्, त्यसलाई हामी ओभरहेड भनेर भन्छौँ। सो अबको हाम्रो च्याप्टरहरू कहाँ कसरी कसरी फ्लो हुन्छ भने त्यहाँ हाम्रो कस्ट एकाउन्टिङ पढ्ने बेलामा पनि सो नम्बर एकमा हाम्रो मेटेरियल कस्टिङ भनेर पढ्नुपर्छ। नम्बर एकमा पढ्नुपर्छ हामीले के, मटेरियल कस्टिङ, मटेरियल कस्टिङ, मटेरियलको कस्टिङ। नम्बर टूमा लेबर कस्टिङ, नम्बर टूमा लेबर कस्टिङ, राइट? नम्बर थ्रीमा चाहिँ तपाईँको ओभरहेड कस्टिङ भनेर हामी पढ्छौँ, राइट? Overhead costing. So यहाँसम्म तपाईँहरूलाई कुराकानी क्लियर भएको हुनुपर्छ कि कुनै पनि प्रोडक्ट बनाउनलाई हामीलाई तिनवटा चिज चाहिँदो रहेछ, एउटा मटेरियल, अर्को लेबर र अर्को ओभरहेड। अब यो तपाईँको जुन स्यालेरी भन्नुभएको छ, स्यालेरी हाम्रो तपाईँ केमा पर्छ, ओभरहेडमा पर्छ। त्यो वर्करलाई दिन्छौँ भने त्यसलाई वेजेस भन्छौँ, होइन? त्यो बाहेक अन्य मान्छेहरूलाई दिन्छौँ हामी, म्यानेजरहरू हुन्छन्, होइन, अरू स्टाफहरू हुन्छन्, त्यो म्यानेज गर्न बसेका अरू पनि हुन्छन्, एकाउन्ट डिपार्टमेन्ट, अन्य डिपार्टमेन्टहरू हुन्छ, तिनीहरूलाई दिने पैसाहरूलाई हामीले स्यालेरी भन्छौँ, त्यो ओभरहेडभित्र पर्छ। सो अब हामीले पढ्ने च्याप्टर अब कहाँबाट सुरु हुन्छ, मटेरियलबाट सुरु हुन्छ होला। यहाँसम्म कुराकानी क्लियर छ तपाईँहरूलाई? ओके, ल, if so, त्यसो भएपछि अब हामीले एउटा च्याप्टर सुरु गर्छौँ। यो च्याप्टरको नाम चाहिँ तपाईँको च्याप्टर नम्बर थ्रीमा अकाउन्टिङ फर मटेरियल भनेर छ, हेर्नु होला।
बुकमा पनि छ अकाउन्टिङ फर मटेरियल। यसमा मैले तपाईँलाई यो ओल्ड is gold र बुक दुईवटा दुईवटा कुराहरू छन् होइन यहाँ पढ्ने। तपाईँसँग यहाँ मसँग भएको बुकमा चाहिँ पेज नम्बर 44बाट सुरु भएर 75सम्म छ। सो यो चाहिँ यहाँ मैले डाइरेक्ट क्वेसन राखिरहेको छु। ओके, अब यसमा हाम्रो अकाउन्टिङ फर मटेरियल भनेर अब आजदेखि सुरु गर्छौँ, ठिक छ? सो लेख्नु होला च्याप्टरको नाम, chapter number 3, chapter number 3, chapter number 3, accounting for material. Okay, accounting for material. तपाईँको च्याप्टर नम्बर 2मा केही प्रब्लमहरू छ भने यहाँ पठाइदिन सक्नुहुन्छ है त। अहिले लास्टमा हेरौँला हामी। ओके ओके, यो च्याप्टर 2को चाहिँ त्यहाँ सरले तपाईँलाई भिडियो अभाइलेबल गरिदिनुहुन्छ, भिडियोबाट हेर्नु होला। बुझेन भने त्यो रिपिट हुने च्याप्टर हो यो। अहिले स्टार्टिङ पढेको च्याप्टर छ सबै, म तपाईँलाई अहिले पछि पनि रिपिट गरिदिन्छु ल। ओके, ल एकाउन्टिङ फर मटेरियल हेर्नुहोस्। अब यो अकाउन्टिङ फर मटेरियलको थोरै अलिकति हामी मटेरियल भनेको के हो कुराकानी बुझौँ होइन। अब यो एकाउन्टिङ फर मटेरियललाई चाहिँ पहिला पहिला इन्भेन्ट्री म्यानेजमेन्ट भनेर यस च्याप्टरको नाम राखिन्थ्यो कि इन्भेन्ट्री म्यानेजमेन्ट भनेर यो च्याप्टरको नाम थियो inventory management, inventory management. Okay, यो छ तपाईँको इन्भेन्ट्री म्यानेजमेन्ट है त, इन्भेन्ट्री म्यानेजमेन्ट। ओके, हाम्रो हरिचन्द्रजीको अस्ति च्याप्टर 2 पढ्ने बेलामा च्याप्टर 2 क्लास लिनु भएन कि प्र्याक्टिस गर्नु भएको छैन भन्नु त? ओके, त्यसको छुटेको कुराकानीहरू तपाईँको छुटेको होला, अहिले पछि पछि रिभिजन हुन्छ त्यो है। ल, आज त सुरु गरौँ हामी अकाउन्टिङ फर अमिताजी, त्यसको सरले तपाईँलाई भिडियो पठाइदिनुहुन्छ अनि भिडियो माग्नु होला, त्यहाँबाट बुझेन भने अनि त्यसपछि फेरि म तपाईँहरूलाई सिकाइदिनु होला ल। ओके, ल अब यो फेरि तपाईँलाई लाग्न सक्छ त्यो च्याप्टर र यो च्याप्टर लिङ्क होला, फेरि त्यो नबुझेपछि नबुझ्दा त्यस्तो हुँदैन। कस्ट एकाउन्टिङको भनौँ अथवा यहाँ मसँग पढ्ने चाहिँ प्रत्येक च्याप्टर चाहिँ म सकेसम्म पहिलाको च्याप्टरलाई हुन त कति कुरा लिङ्क हुन्छ, कति कुरा लिङ्क हुँदैन, सकेसम्म सेपरेट सिकाउँछु। तथापि यो अकाउन्टिङ फर मेटेरियलमा चाहिँ अगाडिको च्याप्टरको खासै लिङ्कै पनि छैन है। ओके, यो यसमा चाहिँ तपाईँले सबभन्दा पहिला मटेरियलको कुराकानी बुझौँ ल। मटेरियल भन्ने बित्तिकै जुन सामान हामी बनाउनको लागि होइन, फाइनल प्रोडक्ट बनाउनको लागि जे चिज लिएर आउँछौँ, त्यो जे चिज हुन्छ, जे चिज लिएर किन्छौँ, त्यो किन्ने चिज चाहिँ हाम्रो किन्ने चिजलाई हामी के भन्छौँ, मटेरियल भनेर भन्छौँ। अब कुराकानी के भइदिन्छ भने नि, त्यो किनेको त्यो मटेरियल भनेको हामीले पर्चेज गरेको आइटम हो के, पर्चेज आइटम, पर्चेज आइटम, हामीले किनेको आइटम चाहिँ हाम्रो के हो त, पर्चेज आइटम हो, मतलब मटेरियल हो। अनि जब जब हामी त्यो सामान किन्छौँ, किनेर एउटा प्रक्रिया हुन्छ, त्यसलाई हामी बनाउँछौँ, बनाएर त्यसलाई लगेर के गर्छौँ, बेच्छौँ होइन। अब यसमा चाहिँ यो जुन मटेरियल हुन्छ, हामीसँग भएको मटेरियल हुन्छ, त्यो मटेरियल चाहिँ तिनवटा रूपमा हामी भेट्न सक्छौँ कि कुनै पनि फ्याक्ट्रीमा गएर हेर्न गयो भने एउटा मटेरियल नै बाँकी रहन सक्छ, मटेरियल नै तपाईँको बाँकी रहन सक्छ होइन। अनि अर्को चाहिँ यसको फाइनल प्रोडक्ट, जुन अस्ति अघि हामीले सनस्क्रिन बनाउने भनेर कुराकानी गऱ्यौँ, त्यसको रेडी प्रोडक्ट पनि बाँकी हुनसक्छ, रेडी प्रोडक्ट होइन, रेडी प्रोडक्ट। अनि अर्को चाहिँ के पनि हुनसक्छ भने किनेर लिएर आएको जुन रूपमा थियो र बेच्न लागि रेडी भएको जुन रूपमा छ त्यो नभएर बिचमा हामीले के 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 केमिकल चेन्ज गरिसकेका हुन्छौँ। सो यो केमिकल चेन्ज भएको पनि प्रोडक्ट बाँकी हुनसक्छ हामीसँग। अब यसलाई अब टेक्निकली हामी भन्दा चाहिँ यो जुन जे तपाईँले किनेर ल्याउनु भएको छ त्यही बाँकी छ भने त्यसलाई हामी र मेटेरियल भन्छौँ, that is called the raw material.
होइन? जे तपाईँको अब रेडी छ बेच्नको लागि त्यसलाई हामी फिनिस गुड्स भनेर भन्छौँ। That is called the finished goods, finished goods होइन, फिनिस गुड्स भन्छौँ। र अब न तपाईँको पहिला किनेर लिएर आएको रूपमा छ, न त्यो चाहिँ तपाईँको रेडी भइसकेको छ, त्यसलाई चाहिँ हामी वर्क इन प्रोग्रेस भनेर भन्छौँ, डब्लुआइपी भनेर भन्छौँ। त्यसलाई हामी भन्छौँ डब्लुआइपी, वर्क इन प्रोग्रेस भनेर भन्छौँ। अब यो तिनटालाई ओभरअलमा भन्नुपर्दाखेरि अब यसको लास्टमा हामीले ब्यालेन्स सिट बनाउनुपर्छ कम्पनीको, होइन? फाइनेन्सियल एकाउन्टिङले ब्यालेन्स सिट बनाउँछ। त्यो बनाउनु बेला यो तिनटैलाई चाहिँ तपाईँको उसले स्टकको रूपमा देखाउँछ के, स्टक भनौँ, स्टकको रूपमा देखाउँछ, अथवा अहिले हामी अब ब्याचलर पढ्ने बेला चाहिँ यसलाई इन्भेन्ट्री भनौँ, त्यसलाई हामी के भन्छौँ? इन्भेन्ट्री भनेर भन्छौँ। हो, त्यही इन्भेन्ट्रीलाई अब हामी कसरी म्यानेज गर्ने भनेर सिक्ने क्लास हो कि यो। त्यही इन्भेन्ट्रीलाई हामीले कसरी म्यानेज गर्ने भनेर सिक्ने क्लास चाहिँ हाम्रो यो अकाउन्टिङ फर मटेरियल हो। This is the introduction of the class of chapter 3। तेस्रो नम्बरको च्याप्टरको चाहिँ हाम्रो स्टोरी के हो त भन्दाखेरि तपाईँको हामीले मेटेरियल किनेर लिएर आउँछौँ, त्यसलाई फिनिस गुड्समा कन्भर्ट गर्छौँ, फिनिस गुड्स बनाउँछौँ। यदि त्यो सामान लास्टमा जस्तो भनौँ न भ्यालुएसन गर्ने बेलामा अथवा हेर्ने बेलामा जे अवस्थामा छ त्यही अवस्थामै बाँकी छ भने त्यसलाई मेटेरियल भन्छौँ, त्यो तयारी भइसकेको छ भने त्यसलाई फिनिस गुड्स भन्छौँ, र त्यो दुइटै बाहेक बिचको अवस्थामा छ भने त्यसलाई चाहिँ हामी वर्क इन प्रोग्रेसको स्टक भनेर भन्छौँ। सो यति कुराकानी चाहिँ हाम्रो यो मटेरियलसँग रिलेटेड कुराकानीहरू भयो। अब यसको बिस्तारै हामी प्र्याक्टिकल एप्रोचतिर लाग्ने कोसिस गरौँ, होइन? अब प्र्याक्टिकल एप्रोचतिर लाग्ने बेलामा चाहिँ हामी यसलाई के नामबाटै बुझौँ भने इन्भेन्ट्री म्यानेजमेन्टबाट नै बुझौँ। इन्भेन्ट्री म्यानेजमेन्टबाट, इन्भेन्ट्री म्यानेजमेन्ट, राइट। अब इन्भेन्ट्री भनेको के हो? इन्भेन्ट्री भनेको के हो भन्नुहोस् त? इन्भेन्ट्री भनेको के होला? इन्भेन्ट्री भनेको के होला? ओके, इन्भेन्ट्री भनेको stock of raw material, right? Stock भनेको के बाँकी छ भनेको। इन्भेन्ट्रीको सिम्पल मिनिङ के हो भन्दाखेरि तपाईँको अनसोल्ड लेख्नुहोस् त, अनसोल्ड नबेचेको अथवा unused part of unsold भनेको नबेचेको, अनयुज्ड भनेको प्रयोग नभएको, अनसोल्ड अथवा अनयुज्ड पार्ट अफ, अब कुन कसको पार्ट, कहाँबाट आएको पार्ट भन्दा कि त हामीले त्यो पर्चेस गरेको हुन्छौँ, होइन, कि त purchased or manufactured item, हामीले बनाएको अथवा किनेको, राइट? हामीले बनाएको अथवा हामीले किनेको तर त्यो के भइसकेको छैन, युज भइसकेको छैन, अनयुज छ अथवा बेचिसकेको छैनौँ, त्यो हामीसँग छ भने त्यसलाई हामी के भन्छौँ? इन्भेन्ट्री भन्छौँ, स्टक, होइन? स्टक भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। खासै यो स्टकको वर्ड अलिकति युज मैले किन नगर्न खोजेको, किन अभोइड गरेको भने स्टक भनेपछि हामी सेयर भनेर बुझ्छौँ क्या। अहिले चाहिँ स्टक भन्छौँ नि, स्टक मार्केट, सेयर मार्केट, होइन, स्टक भन्छौँ। सो अकाउन्टमा अब स्टक भन्यो भने तपाईँले सेयर भनेर बुझ्नु पऱ्यो, अनि यो जुन सामानलाई चाहिँ इन्भेन्ट्री भनेर बुझ्नु पऱ्यो। तथापि स्टक भन्ने पनि भनेर तपाईँले बुझ्न सक्नुहुन्छ यहाँ, होइन? सो अब इन्भेन्ट्री भनेको त्यो रहेछ। अब म्यानेजमेन्ट भनेको के भन्ने कुरा आउँछ नि त अब, होइन? म्यानेजमेन्ट भनेको के हो त? म्यानेजमेन्ट भनेको त्यसलाई भन्नाले त्यसलाई कसलाई, यो हाम्रो इन्भेन्ट्रीलाई के गर्ने? व्यवस्थित गर्ने। व्यवस्थित भनेको के गर्ने? व्यवस्थित भनेको तपाईँको धेरै सामान किनेर राख्ने व्यवस्था हो कि होइन, अथवा जहिले चाहिन्छ त्यसले किनेर ल्याउने व्यवस्था हो कि, अथवा के हो त यसको व्यवस्थापन भन्ने कुराकानीहरू हामीले यसमा बुझ्नुपर्छ। व्यवस्थापनको सिम्पल मिनिङ चाहिँ के हो भने अभाइलेबल रिसोर्सेसहरूलाई म्याक्सिमम युटिलाइजेसन गर्ने गरेर बनाइएको सिस्टमलाई हामी म्यानेजमेन्ट भन्छौँ। हाम्रो म्यानेजमेन्टको भाषामा भन्नुपर्दा अभाइलेबल रिसोर्सेसहरूलाई म्याक्सिमम युटिलाइजेसन गर्न सक्ने गरी बनाइएको सिस्टम नै हाम्रो के हो त? म्यानेजमेन्ट हो। सो भनेपछि यहाँ अब हाम्रो जस्तो सामान अघि बनाउने कुराकानी भयो, बनाउँछौँ होइन, त्यो बनाउने बेलामा अब हामीलाई सबभन्दा पहिला यहाँ दिमाग खराब हुने कामहरू के के भन्दा हामीलाई डर हुने कुराकानीहरू, हामीले डर मान्नुपर्ने कुराकानी के हो भने नम्बर एक हाम्रो ओभर स्टकिङ होला कि भन्ने डर हुन्छ कि, ओभर ओभर स्टकिङ।
ओभर स्टकिङ भनेको एकदम गोदामभरि माल चाहिँ थुप्रो थुप्रेर बस्ने कि, त्यो र मेटेरियल होस् अथवा डब्लुआइपी होस् अथवा फिनिस गुड्स होस्, त्यस्तो हुनु भएन नि त, होइन? त्यो धेरै सामानहरू हामी कहाँ थुप्रिनुको मतलब के हो भने हाम्रो क्यापिटल त्यहाँ फ्रिज भएर बस्यो। ओहो, ओभर स्टकिङ त के रहेछ, डेन्जर रहेछ, ओभर स्टकिङ राख्नुहुन्न होला भन्ने लाग्छ। तर अब त्यही साइडमा अब अर्को एउटा कुराकानी नै हामीले के बुझ्नु पर्ला त भन्दाखेरि तपाईँको अन्डर स्टकिङ होला भने पनि डर हुन्छ कि फेरि। अन्डर के स्टकिङ, अन्डर स्टकिङ भनेको तपाईँको क्लाइन्ट आएर भनौँ न तपाईँलाई अब रिक्वायर उसले चाहिँ पर्चेज अर्डर दियो तर तपाईँले त्यसलाई सामान दिन नसक्ने अवस्था आयो, आउनु सक्ला, त्यो कुरालाई पनि विचार गर्नु पऱ्यो, होइन? पछि ओभर स्टकिङ, अन्डर स्टकिङ यस्तो कुराकानीहरूलाई विशेष तरिकाले म्यानेज गर्नुको लागि हामी यो इन्भेन्ट्री म्यानेजमेन्ट पढ्छौँ, ठिक छ? ओके, अब यो इन्भेन्ट्री म्यानेजमेन्टमा चाहिँ तपाईँले दुईटा प्याटर्नको हिसाबहरू सिक्नुपर्छ। Inventory management, inventory MANAGEMENT, inventory म्यानेजमेन्टमा अब हामीले दुईटा प्याटर्नको हिसाब सिक्नुपर्छ भनेर बुझ्नु होला। एउटा इओक्यू टाइप होइन, इकोनोमिक अर्डर क्वान्टिटी टाइप, अनि अर्को आरओएल, रिअर्डर लेभल टाइप। एउटा इओक्यू टाइपको हिसाब आउँछ तपाईँलाई इक्जाममा, होइन? अनि अर्को आउँछ तपाईँलाई आरओएल टाइप, इओक्यू टाइप र आरओएल टाइप। अब हामी यहाँ प्र्याक्टिस गर्ने बेलामा के गरी गर्छौँ, फर्स्टमा बुकबाट गर्छौँ। मसँग यहाँ धेरैको अस्मिता पब्लिकेसन बुक होला, तपाईँको आफ्नो बुकबाट पनि गर्न सक्नुहुन्छ। अस्मिता पब्लिकेसनको बुकको क्वेसनहरू यहाँ पठाइदिन्छौँ हामी तपाईँलाई। एउटा सबभन्दा पहिला हामी बुकबाट गर्छौँ र त्यसपछि नम्बर टूमा old is gold, old is गोल्डबाट यसको हिसाबहरू गर्छौँ। सो अब रेडी हुनुहुन्छ सबैजना? रेडी हुनुहुन्छ?
हजुर सर।
ओके, ल ठिक छ। ओके, सो आज अब पहिला स्टार्टिङमा सुरु गरौँ यो इओक्यू टाइपबाट। ल, इओक्यू टाइप। अब इओक्यू को फुल फर्म लेखौँ, यसलाई भन्छौँ हामी economic order quantity, economic order quantity, सर्टकटमा इओक्यू लेखेर हामीलाई काम गरौँ। पहिला यसको मिनिङ बुझौँ, इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भनेर। यसको मिनिङ बुझ्नुभन्दा अगाडि यसको पहिला सानो एक लाइनमा लेख्नु होला, how much to order each time भनेर। यो भनेको इकोनोमिक अर्डर क्वान्टिटी भनेको एकचोटि अर्डर गर्दा कति क्वान्टिटी अर्डर गर्ने भन्ने क्वान्टिटी निकाल्छ क्या यसले। How much to order each time, how much to order, how much to order each time, एकचोटि अर्डर गर्दा कति अर्डर गर्ने, होइन? जस्तो तपाईँको यसको ब्याकग्राउन्डमा कस्तो खालको म्युजिक बज्छ भने नि, जस्तो तपाईँलाई एनुअल रिक्वायरमेन्ट हुन्छ, तपाईँलाई एक वर्षभरि यति चाहिन्छ भनेर तपाईँले पहिला थाहा पत्ता लगाइसक्नु भएको हुन्छ, त्यो मटेरियल होस् अथवा फिनिस गुड्स होस्, होइन? एनुअल रिक्वायरमेन्ट तपाईँको मानौ 50,000 केजी छ अरे। ल मानौ अघि त्यहाँ एकजना भाइले क्लोदिङ भन्नुभयो, ल क्लोदिङको चाहिँ तपाईँले यो फेरि सबै ठाउँमा युज हुन्छ, प्रोडक्सनको ठाउँमा पनि युज, प्रोडक्सन गर्ने बेलामा युज हुन्छ, बेच्नेको पनि युज हुन्छ, होइन? व्यापार दुई किसिमको हुन्छ, एउटा उत्पादन गर्ने हुन्छ, अर्को ट्रेडिङ हुन्छ। उत्पादन गर्ने एउटा ट्रेडिङ भयो। अब तपाईँको उत्पादन गर्दै हुनुहुन्छ भने तपाईँलाई मेटेरियल, लेबर, ओभरहेड तिनटै लाग्यो। ट्रेडिङ गर्नुहुन्छ भने त तपाईँलाई के लाग्दैन, लेबर त्यहाँ त त्यो लिएर फेरि अर्को अर्को के बनाउनु पर्दैन। सो फर इक्जाम्पल तपाईँको क्लोदिङ स्टोर छ, होइन? तपाईँको क्लोदिङ स्टोरबाट चाहिँ यो गर्मी महिनामा 50,000वटा चाहिँ टी सर्ट बेच्नुहुन्छ, 50,000वटा टी सर्ट बेच्नुहुन्छ, खुब चल्छ तपाईँको पसल, 50,000वटा पिस तपाईँको के चल्छ, टी सर्ट चल्छ, मतलब टी सर्ट बेच्नुहुन्छ, होइन? र यो अब 50,000वटा टी सर्ट तपाईँले एकैचोटि किन्ने कि, होइन, 10-10 हजार गरेर पाँचचोटि किन्ने कि, होइन, एकैचोटि 50,000 किन्ने कि अथवा 5-5 हजार पिस गरेर 10चोटि किन्ने भन्ने कुरा थाहा पाउनु जरुरी छ कि छैन भन्नु त?
छ सर, छ।
यो कुरा थाहा पाउनु जरुरी भयो। अब यो कुरा कसरी थाहा पाउने भन्ने कुराको हामीले यसमा आन्सर निकाल्छौँ। How much to order each time, ताकि त्यसको हामीलाई कस्टिङ कम होस्, त्यसको हामीलाई कस्टिङ के होस्, इन्भेन्ट्री कस्ट भन्छौँ। How much to order each time so that inventory cost will be minimum, inventory cost will be minimum. How much to order each time so that तपाईँको, ताकि के होस्, हाम्रो इन्भेन्ट्री कस्ट चाहिँ एकदम कम लागोस्, कममा कसरी काम हुन्छ हाम्रो, होइन? सो अब यसलाई तपाईँले इकोनोमिक अर्डर क्वान्टिटीलाई पनि डिफाइन गरिदिनु भयो भने इकोनोमिक भनेको थोरै पैसामा काम बन्छ भने त्यसलाई हामी इकोनोमिक भनेर भन्छौँ कि, होइन? इकोनोमिक अर्डर भनेको अर्डर गर्ने क्वान्टिटी बनायो, होइन? त्यस्तो क्वान्टिटी जुन अर्डर गर्दाखेरि हामीलाई कस्ट सबभन्दा कम लाग्छ, that is called the economic order quantity. So अब यसको केही फर्मुलाहरू छन्। नम्बर 1मा लेख्नु होला। नम्बर 1मा economic order quantity, economic order quantity, economic order quantity, सर्टकटमा EOQ लेख्नुहोस्। Economic order quantity EOQ is equal to, यसलाई रुट अन्डर गर्नु होला, root under 2AO divided by C, 2AO divide by C लेखिदिनुहोस्, right? Where अब यसमा तपाईँलाई के के डाटाहरू दिएको हुनुपर्छ त, के के डाटा तपाईँले अलरेडी कलेक्ट गरिसकेको हुनुपर्छ भन्दाखेरि नम्बर 1मा तपाईँको एनुअल रिक्वायरमेन्ट कति हो, A is equal to annual requirement तपाईँलाई थाहा हुनु पर्यो, अथवा त्यहाँ क्वेसनमा दिएको हुन्छ भनेर बुझ्नुहोस् यसलाई चाहिँ, होइन? एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट अथवा एनुअल युज अथवा एनुअल निड भनेर दिन्छ तपाईँलाई क्वेसनमा चाहिँ दिने बेलामा, होइन? एक वर्षको चाहिँ, एक वर्षको युजेज यति छ, टू भने टू भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको ordering cost per order, O भनेको ordering cost per order, ordering cost per order, ordering cost per order मतलब एकचोटि अर्डर गर्दा तपाईँलाई कति पैसा लाग्छ, होइन? यसको बारेमा पनि हेरौँला। त्यसपछि सी मतलब carrying cost per unit, C is equal to.
Sir, त्यो के लेख्नुभएको छ? एनुअल रिक्वायरमेन्ट, त्यसपछि?
एनुअल रिक्वायरमेन्ट अथवा एनुअल युजेज अथवा एनुअल निड। सीको मतलब तपाईँको carrying cost per unit, carrying cost per unit, carrying cost per unit. ल, यति फर्मुला चाहिँ पहिला लेख्नुहोस् त। EOQ is equal to 2AO divide by C. A भनेको एनुअल रिक्वायरमेन्ट अथवा एनुअल युजेस अथवा एनुअल निड, हामीलाई एक वर्षलाई कति मालताल चाहिन्छ, होइन? त्यो निकाल, त्यो चाहिन्छ हामीलाई। अनि ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, अनि सी भनेको केरिङ कस्ट पर युनिट। भयो यहाँसम्म? ल, सानो एउटा स्केच भनौँ है त। अब यो अर्डरिङ कस्ट र केरिङ कस्ट अलिकति बुझ्न जरुरी छ, त्यो के हो भनेर। ओके, फर इक्जाम्पल म तपाईँको अहिले काठमाडौँमा पसल छ अथवा तपाईँको जहाँ जहाँ घर छ, जहाँ बस्नुहुन्छ, त्यहाँ तपाईँको पसल छ भनेर सम्झिनुहोस्, राइट? तपाईँले सामान मगाउनुहुन्छ वीरगन्जबाट, बिजेएनजे। ल, वीरगन्जबाट तपाईँको के आउँछ? सामान आउँछ। वीरगन्जबाट सामान आउँछ। अब यो भनेको के हो भने तपाईँलाई जुन सामान चाहिन्छ, सामान चाहिएपछि तपाईँले के गर्नुहुन्छ? कल गर्नुहुन्छ त्यो वीरगन्जको तपाईँको सप्लायरलाई, होइन? अनि यो वीरगन्जको सप्लायरलाई कल गर्नुहुन्छ, राइट? अनि कल गरेपछि त्यो कल गर्ने बेलादेखि तपाईँको गोदाममा आउनसम्म, हेर्नुहोस् त, कल गरेदेखि तपाईँको गोदाममा आइपुग्नुसम्म कलको कस्ट लाग्यो, त्यसलाई फलोअपको कस्ट लाग्यो, अरू कस्टहरू लाग्यो, जे जे पनि कस्ट लाग्छ, त्यो सबै कस्ट यो ओ जस्तो बन्छ, हेर्नु त, यो के जस्तो बन्छ? ओ जस्तो बन्छ। सो त्यसैले यो कस्टलाई हामी अर्डरिङ कस्ट भनेर भन्छौँ। यो त्यसको मतलब अर्डरिङ कस्ट भनेको के रहेछ भनेपछि cost from order to delivery receipt, delivery receipt. तपाईँले सामान अर्डर गरेदेखि तपाईँलाई तपाईँको गोदाममासम्म आइपुग्नलाई जति पनि खर्चहरू लाग्छ, जे जे खर्चहरू छ, त्यो सबै कस्टलाई हामी भन्छौँ तपाईँको अर्डरिङ कस्ट, होइन? अनि यो सी भनेर अर्को केरिङ कस्ट छ हाम्रो। केरिङ कस्ट भनेको के भने तपाईँको गोदाममा त सामान आइपुग्छ, होइन? अब आइसकेपछि त्यसलाई बेच्ने बेलासम्म पनि त कस्ट लाग्छ नि। त्यसलाई त्यसको सेफ्टीमा राख्नु पऱ्यो, त्यसलाई अब कतिपय सामानहरू फ्रिजमा राखेर तपाईँको सेफ गर्नु पर्ला, त्यसको कस्ट लाग्ला, इन्सुरेन्स गर्नु पर्ला, त्यसलाई सेक्युरिटी गर्नु पर्ला, गोदाममा राख्नु पर्ला। यो जति पनि खर्चहरू छ, त्यसलाई हामी केरिङ कस्ट भन्छौँ। सी भनेको तपाईँको डेलिभरी आइसकेपछि त्यसलाई युज नगरुन्जेलसम्म अथवा नबेचुन्जेलसम्म भनेपछि cost from order received until sold, until sold अथवा युज, राइट? तपाईँको अर्डरिङ कस्ट भनेको चाहिँ तपाईँले सामान अर्डर गरेदेखि तपाईँ गोदामसम्म आइपुग्ने कस्टलाई हामी अर्डरिङ कस्ट भनेर भन्छौँ, होइन? अनि सी भनेको केरिङ कस्ट। केरिङ कस्ट भनेको चाहिँ तपाईँको के भयो?
सामान तपाईँ कहाँ आइपुगिसक्यो, आइसकिसकेपछि त्यसलाई बेच्ने बेलासम्म अथवा त्यो तपाईँको त्यसलाई अर्को रूपमा परिवर्तन गर्ने बेलासम्म, त्यसलाई युज गर्ने बेलासम्म जति कस्ट लाग्छ त्यसलाई हामी केरिङ कस्ट भनेर भन्छौँ। अब यसमा एउटा सानो एउटा नोट लेख्नु होला तपाईँको फर्मुलाको तल, एट इओक्यू, एट इओक्यू। इओक्यूमा चाहिँ के हुन्छ भने तपाईँको ordering cost is equal to carrying cost हुन्छ के। जुन पोइन्टमा अर्डरिङ कस्ट र केरिङ कस्ट इक्वल हुन्छ त्यो पोइन्ट त्यति त्यो हाम्रो के हुन्छ, इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ। अब इकोनोमिक अर्डर क्वान्टिटी हामीले एउटा फर्मुला मेथड, यो फर्मुला मेथडबाट निकाल्न सिके अहिले कुराकानी गरिरहेको छौँ होइन। अब इओक्यूलाई हामीले अर्को टेबल मेथडबाट पनि बनाउन सक्छौँ, टेबलबाट पनि निकाल्न सक्छौँ, त्यसलाई हामी ट्रायल एन्ड इरर एप्रोच भन्छौँ। यो हाम्रो इओक्यूको फर्मुला मेथड सकेपछि त्यो पढ्छौँ हामी। सो फर्स्टमा हामीले पढ्छौँ के भन्दा यो economic order quantity by formula method जुन हामीले सिक्दैछौँ। पछि यो अर्डरिङ कस्ट र केरिङ कस्ट इक्वल हुने पोइन्ट खोज्नको लागि अर्को एउटा पनि बाटो हामीसँग छ। त्यो बाटो भनेको चाहिँ हाम्रो के हो त भन्दा तपाईँको टेबल मेथडबाट पनि यसलाई इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न सक्छौँ। र अर्को पनि मेथड छ ग्राफिक मेथड होइन। ग्राफिक मेथड सायद ग्राफिक मेथड आउँदैन तपाईँलाई, दुईवटामा यो टेबल मेथड जसलाई हामी ट्रायल एन्ड इरर एप्रोच भन्छौँ अथवा भनौँ तपाईँको यो टेबल बनाएर गर्ने एउटा मेथड छ यहाँबाट यो, र अनि अर्को फर्मुला मेथड। अलिक धेरै इम्पोर्टेन्ट चाहिँ तपाईँलाई फर्मुला मेथड नै हुन्छ है त। सो इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला तपाईँलाई के थाहा भयो सबभन्दा पहिला? अब हामीलाई क्लोज गर्ने लागौँ। क्लोज गर्ने बेलामा इकोनोमिक अर्डर क्वान्टिटी भनेको हामीलाई फर्मुला के भनेर थाहा भयो भन्दा इकोनोमिक अर्डर क्वान्टिटी भनेको 2AO divide by C रहेछ, 2AO divide by C रहेछ नम्बर वानको formula, 2AO divide by C होइन। अब 2AO divide by C भनेपछि ए भने एनुअल रिक्वायरमेन्ट रहेछ, एक वर्षभरि मलाई कति सामान चाहिन्छ ए भयो। ओ भनेको अर्डरिङ कस्ट, मैले अर्डर गरेपछि मेरो गोदामसम्म आइपुग्ने कति कस्ट लाग्छ क्वेसनमा दिइरहेको हुन्छ। सी भनेको केरिङ कस्ट होइन। अब यसमा अर्को एउटा सानो नोट लेख्नु होला, नोट नर्मल्ली होइन तपाईँको carrying cost is given in percentage. Normally carrying cost, if carrying cost is given in percentage, यदि तपाईँलाई केरिङ कस्ट पर्सेन्टमा दिएको छ भने होइन, केरिङ कस्ट पर्सेन्टमा दिएको छ भने तपाईँले केरिङ कस्ट चाहिँ कस्ट पर युनिटबाट क्यालकुलेट गर्ने। Carrying cost is to be calculated, carrying cost is to be calculated from cost per unit, from cost per unit, cost per unit. तपाईँले केरिङ कस्ट क्यालकुलेट गर्नु पऱ्यो कहाँबाट? कस्ट पर युनिटबाट क्यालकुलेट गर्ने है त। यो कुरालाई याद गर्नु होला। भन्नुको मतलब के हो भने जस्तै तपाईँलाई C is equal to 10% of, जस्तो केरिङ कस्ट 10% भनेर दियो भने तपाईँलाई 10% अफ कस्ट पर युनिट गरेर निकाल्ने, कस्ट पर युनिट गरेर निकाल्ने, कस्ट पर युनिट। जस्तो कस्ट पर युनिट 100 रुपियाँ छ भने 100को 10% तपाईँ केरिङ कस्ट 10 रुपियाँ भयो, यसरी गर्ने। सो एक नम्बरको फर्मुला भयो हाम्रो इओक्यू। इओक्यू भनेको 2AO divide by C, root under राख्ने रहेछ होइन। यो हाम्रो इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला भयो। यो फर्मुला बुझ्नुभयो? नम्बर वान फर्मुला बुझ्नुभयो?
बुझे सर, बुझे।
ओके ल, नम्बर वानको फर्मुला भयो तपाईँको EOQ is equal to 2AO divide by C. फेरि लेखेँ मैले कन्ठै हुने गरेर, यो खुब आउनुपर्छ आउँछ तपाईँलाई। ल अब नम्बर टूमा यो त ठिक छ, इओक्यू पत्ता लगायो हामीले। इओक्यू मतलब तपाईँको के भयो कि कति युनिट हामीले सामान मगाउँदाखेरि हामीलाई सबभन्दा कम कस्ट लाग्छ भनेर फर्मुला मेथड युज गरेर फर्मुलाबाट निकाल्यौँ। त्यहाँ कस्ट चाहिँ कति लाग्यो, मलाई कस्ट पनि थाहा पाउनुपर्छ अब। सो त्यसैले टोटल कस्ट एट इओक्यू भनेर लेख्नु होला। Total cost at EOQ, total cost at EOQ भनेर लेख्नु होला। टोटल कस्ट एट इओक्यू। अघि हामीसँग दुईटा कस्ट एसोसिएट भएको थियो, तपाईँले याद गर्नुभयो होला। एउटा अर्डरिङ कस्ट, अर्को के कस्ट थियो? एउटा अर्डरिङ कस्ट र अर्को कुन कस्ट भन्नु त?
एउटा क्यारी कस्ट त्यही हो।
एउटा केरिङ कस्ट, अर्को अर्डरिङ कस्ट। सो त्यो दुइटालाई जोड्यो भने यसको टोटल कस्ट आउँछ के। सो लेख्नु होला, एउटा टोटल कस्ट एट इओक्यू भनेको एउटा अर्डरिङ कस्ट, एउटा हो अर्डरिङ कस्ट प्लस अर्को केरिङ कस्ट, केरिङ कस्ट, एउटा अर्डरिङ कस्ट अर्को केरिङ कस्ट।
यो अर्डरिङ कस्टको एउटा फर्मुला लेख्नु होला। मैले नम्बर अफ अर्डरको फर्मुला पहिला लेख्नु पर्थ्यो, अनि ठ्याक्क तपाईँले बुझ्नु पनि हुन्थ्यो होला, तर ठिकै छ। अर्डरिङ कस्ट भनेको तपाईँले अर्डरिङ कस्ट भनेको कतिचोटि अर्डर गर्नुहुन्छ त्यो अर्डरमा डिपेन्ड गर्छ नि त अर्डरिङ कस्ट त, होइन? सो त्यसैले तपाईँले यहाँ नम्बर अफ अर्डर कति अर्डर गर्नुहुन्छ into ordering cost per order into O भनेर लेख्नुहोस्, into ordering cost per order plus यो केरिङ कस्ट भनेको चाहिँ तपाईँलाई के हुन्छ, केरिङ कस्ट केमा लाग्दो रहेछ तपाईँको भन्दाखेरि तपाईँको त्यसको भ्यालु कति छ होइन, त्यसको कस्ट पर युनिटमा लाग्दो रहेछ। सो त्यसैले यसलाई चाहिँ त्यसको एभरेज क्वान्टिटी हामीसँग कति, जस्तो तपाईँ केयर भयो, केयर भनेको कस्तो भन्दाखेरि तपाईँले सामान ल्याउनु भयो गोदाममा, ल्याइसकेपछि तपाईँको त्यो सामान धेरै छ भने त त्यसलाई धेरै केयरको धेरै केयरिङ कस्ट लाग्ला, थोरै छ भने थोरै लाग्ला। अब कति धेरै थोरै भने कति भन्दा त्यसको त्यही भएर एभरेजमा लगाउने, average quantity into C, C भनेको केयरिङ कस्ट पर युनिट है। अब यसलाई चाहिँ तपाईँले यसरी सर्टकटमा फर्मुला लेख्दा AO by Q plus QC by 2 गरिदिँदा पनि यही फर्मुला यही नै आउँछ। फर्मुला चाहिँ खास त हामीले यसलाई युज गर्छौँ AO by Q plus QC by 2, right. यो ए भनेको एनुअल रिक्वायरमेन्ट भइहाल्यो, ओ भनेको अर्डरिङ कस्ट, क्यू भनेको क्वान्टिटी, क्वान्टिटी भनेको यसमा इको इओक्यू हो होइन, यो क्वान्टिटी भयो, अनि क्यू भनेको क्वान्टिटी, सी भनेको carrying cost per unit divide by 2 गर्ने, राइट। र नम्बर 3 को फर्मुला लेख्नु एउटा number of order, number of order, number of order भनेको तपाईँले एक वर्षभरिमा कतिचोटि अर्डर गर्नुपर्छ होइन। नम्बर अफ अर्डर भनेको एक वर्षभरिमा तपाईँले कतिचोटि अर्डर गर्नुहुन्छ भन्दा तपाईँलाई एक वर्षभरिलाई कति सामान चाहिन्छ, A annual requirement divide by EOQ गरिदिनुहोस्, A divide by EOQ, A divide by EOQ, right. Okay, आज हामी तिनवटा फर्मुला सिक्यौँ होइन। एउटा इओक्यू निकाल्ने 2AO divide by C, अर्को नम्बर अफ अर्डर भनेको ए बाई इओक्यू अथवा ए बाई क्यू, यो ए बाई क्यू नै हो यो पनि ल, यति पनि तपाईँ के भयो ए बाई क्यू नै हो, नम्बर अफ अर्डरको फर्मुला हो यो। अनि प्लस तपाईँको हामीले टोटल कस्ट निकाल्न सिक्यौँ। टोटल कस्ट भनेको के थियो फर्मुला हाम्रो AO by Q plus QC by 2 भनेर फर्मुला सिक्यौँ। अब रिफ्रेसिङको लागि लास्ट एकचोटि लेख्नु अनि हामी हिसाब गर्छौँ। नम्बर 1मा अब मास्ट यो तपाईँले हिसाब गर्ने कहाँ हेर्ने भन्दा यो फर्मुला लेख्नु होला। नम्बर 1मा इओक्यू भनेर लेख्नु होला, EOQ is equal to 2AO divided by C, यसलाई रुट अन्डर राखिदिनुहोस्। नम्बर 2मा टोटल कस्ट, पहिला नम्बर 2मा नम्बर अफ अर्डर लेख्नुहोस्, नम्बर अफ अर्डरको फर्मुला लेख्नु होला। नम्बर अफ अर्डर भनेको फर्मुला के भयो ए बाई इओक्यू, यसलाई एकदम सँगै राखेर अब हिसाब सुरु गर्छौँ हामी। A by EOQ number of order. Number 3मा total cost, number 3मा total cost at EOQ, total cost at EOQ is equal to AO by Q, AO by Q plus QC by 2 भनेर लेख्नुहोस्। अथवा यसको एउटै फर्मुला पनि अर्को एउटा फर्मुला छ, यसलाई दुइटैलाई एकै ठाउँमा राखेर पनि गर्न सक्छौँ। र यो इओक्यूमा मात्रै युज हुन्छ यो फर्मुला, हाम्रो अन्य क्वान्टिटी पनि मगाउन सकिरहेको हुन्छ, सधैँ इओक्यू नै मगाउँछ भन्ने जरुरी हुँदैन होइन। अब यो बेलामा चाहिँ हाम्रो टोटल कस्ट निकाल्ने फर्मुला यही जुन इओक्यूको फर्मुला छ नि, यसलाई नै एकदम फ्ल्याटमा राखिदिनुहोस्। फ्ल्याटमा मतलब सबैलाई एकै ठाउँमा 2AOC गरिदिनु, तपाईँको टोटल कस्ट एट इओक्यू भनेर आइहाल्छ। So total cost at EOQ निकाल्ने दुईवटा फर्मुला रहेछ होइन, एउटा AO by Q plus QC by 2, अर्को 2AOC root अन्डरभित्र राख्ने। ओके, अब प्र्याक्टिकल सुरु गरौँ हिसाब। ल यो एउटा हिसाब गरिहालौँ है त। हेर्नुहोस्, नम्बर 1मा छ तपाईँलाई a manufacturing company uses 1 lakh units of material per year. लेख्नुहोस् त एनुअल युजेस अथवा एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट यो बुकको क्वेसन हो जुन तपाईँ कहाँ आइपुगिसकेको होला।
नम्बर वानको A is equal to annual requirement छ तपाईँको 1 लाख युनिट। एनुअल रिक्वायरमेन्ट छ तपाईँको कति? 1 लाख युनिट, राइट? त्यसपछि छ the cost of procurement. Procurement भनेको प्राप्त गर्नलाई, होइन, हामीलाई सँगमा आइपुग्नलाई procurement, the cost of procurement ₹25 per procurement भनेको यो तपाईँको अर्डरिङ कस्ट भयो, तपाईँको भयो ordering cost per order, ordering cost per order, यसलाई ओ भनेर लेखिदिनु होला। अर्डरिङ कस्ट तपाईँको छ ₹25, ₹25। अनि and average storage cost is ₹0.20 per unit per year. यो स्टोरिङ कस्ट भन्ने बित्तिकै केरिङ कस्ट भयो, अघि भनेको थियो नि हामीले, होइन, लिएर आएको सामानलाई सुरक्षित रूपमा बेच्ने बेलासम्म राख्न लाग्ने कस्ट भनेको तपाईँ के भयो त भन्दा तपाईँको केरिङ कस्ट भयो। लेख्नुहोस् त, केरिङ कस्ट पर युनिट। यो अस्मिताको बुक हो बहिनी, CRRYING, carrying cost per unit. यो अस्मिताको बुक र अनि ओल्ड is गोल्डबाट पढाइ हुन्छ ल, केरिङ कस्ट। अब तपाईँको बुक नमिले पनि केही छैन, यसको क्वेसनहरू पठाइदिन्छु म तपाईँलाई। तपाईँको आफ्नो बुकबाट गर्दा पनि हुन्छ, त्यहाँ नमिलेको क्वेसनहरू तपाईँ मलाई फोटो खिचेर ट्याक्क पठाइदिनु, म सिकाइदिइहाल्छु ल। Carrying cost per unit, carrying cost per unit is equal to ₹0.20 छ, ₹0.20 per unit. अब हामीलाई नम्बर 1 निकाल भनेको छ इकोनोमिक अर्डर क्वान्टिटी। नम्बर वानमा लेख्नु होला economic order quantity, economic order quantity, यसलाई सर्टकटमा इओक्यू भनेर लेखिदिनुहोस्। ल, अब इओक्यूको फर्मुला के थियो हाम्रो? 2AO divided by C, 2AO divided by C, 2AO divide by C. 2 भनेको 2 भइहाल्यो, इन्टु ए भनेको एनुअल रिक्वायरमेन्ट तपाईँले राख्नु पऱ्यो यहाँ कति? 1 लाख। 2A into O भनेको ordering cost 25 divided by C, C भनेको केरिङ कस्ट तपाईँको छ 0.20, 0.20। अब यसलाई तपाईँ रुटभित्र राखिदिनुहोस् र यसको अब सोल्युसन निकालौँ। ल, क्यालकुलेटर निकाल्नु, क्यालकुलेटरबाट यसलाई हिसाब गर्नु त कति आउँछ यसको? क्यालकुलेटर निकाल्नुहोस्। 2 इन्टु 1 1 2 1 2 3, 2 इन्टु 1 लाख इन्टु 25 इक्वल टु 50 लाख आयो माथि, डिभाइडेड बाई 0.20। यसको रुट निकाल्दाखेरि कति आयो भन्नु त? कति आयो? क्यालकुलेटर छैन तपाईँहरूसँग? मोबाइलबाट युज गर्ने होला, मोबाइलमा फेरि रुट छैन कि क्या हो? एक्जाममा त फेरि मोबाइलले जानु पाउँदैन। कति कति आयो भन्नु त? ओके, 5000 के आयो होला यो? 5000 unit, right. यो लेख्नु होला, तपाईँको के आयो? 5000 unit, 5000 units. यो भयो, हामीले इओक्यू निकाल्यौँ, राइट। यो क्वेसनमा अरू निकाल त भनेको छैन, तर अब हामी सिकेको कुराकानी यसमा प्र्याक्टिस गरौँ। नम्बर टूमा लेख्नुहोस् त, नम्बर टूमा नम्बर अफ अर्डर निकालौँ। नम्बर अफ अर्डर, यसलाई एनले डिनोट गरिदिनुहोस्। Number of order, number of अर्डरको formula के भनेको थियो भन्नुहोस् त? Number of order
A upon EOQ.
A upon EOQ, A by EOQ लेख्नुहोस्।
अब एनुअल रिक्वायरमेन्ट हाम्रो छ 1 लाख divide by number of order आयो तपाईँको कति? 5000। 1 2 3 1 2 3 5 20, कति आयो? 20 आयो कि 200 आयो?
20।
20 आयो। यो 20 के आयो होला भन्नुहोस् त? क्वान्टिटी आयो होला कि रुपिज आयो होला कि अरू के आयो होला? नम्बर अफ अर्डर भनेको हामीले कतिचोटि अर्डर गर्छौँ एक वर्षमा? 20 टाइम्स, 20 टाइम्स। हामीले यसको मतलब के हो भने we need to order 20 times a year. We need to order 20 times in a year, in a year. हामीले एक वर्षमा तपाईँको कतिचोटि अर्डर गर्नु पर्यो? 20 चोटि अर्डर गर्नु पर्यो। अब यसको 20 चोटि अर्डर गर्नु पर्यो हिसाब होइन कि खास यो प्र्याक्टिकल कुराकानी हो। प्र्याक्टिकल कुराकानी कसरी हो भन्दा तपाईँलाई एक वर्षभरिमा 1 लाख युनिट चाहिन्छ र एकचोटि यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको तपाईँले एकचोटिमा अर्डर गर्ने क्वान्टिटी हो। 5000 युनिट क्वान्टिटी अर्डर गर्नुहुन्छ भने तपाईँले कतिचोटि गर्नु पऱ्यो? 20 चोटि गर्नु पऱ्यो। यही त हो नि होइन? जस्तो तपाईँलाई 100वटा कुनै सामान चाहिन्छ होइन, फर इक्जाम्पल मानौँ न तपाईँलाई एक वर्षभरि 12 बोरा चामल तपाईँ घरमा युज हुन्छ, 12 बोरा चामल युज हुन्छ। अब तपाईँले एकचोटि अर्डर गर्दाखेरि 2 बोरा अब अर्डर गर्नुहुन्छ भने कतिचोटि अर्डर गर्नु पऱ्यो? 6 चोटि अर्डर गर्नु पऱ्यो। त्यही निकाले हो कि हो, राइट? अब अर्को नम्बर 3 मा लेख्छ total cost at EOQ, total cost at EOQ, total cost at EOQ, total cost at EOQ को फर्मुला हेर्नु त के थियो हाम्रो? AO by
Q
Q plus QC by
2।
2 होइन? AO by Q plus QC by 2। तपाईँले अब आज सिकेको एक क्लास मात्रै बुझ्नु भएको छ भने तपाईँले ओल्ड is gold गरेर निकालेर हेर्नु भने भयो भने इओक्यूको लगभग 90% हिसाबले तपाईँले गर्न सक्नुहुन्छ है। ल पहिला चाहिँ हामी बुकबाटै गर्छौँ। एओ बाई क्यू, ए भनेको कति छ हेर्नुहोस् त, 1 लाख इन्टु एओ भनेको ordering cost per order 25 divide by Q भनेको इओक्यू, हाम्रो इओक्यू छ 5000। यसलाई चाहिँ ध्यान दिएर हेर्नु ल, यहाँ एउटा सेक्रेट लुकेको छ, प्लस क्यू भनेको 5000 इन्टु सी भनेको तपाईँको carrying cost 0.20 divide by 2। ल अब यसलाई दुइटै अलग अलग निकालौँ। यो जिरो जिरो काटौँ, 1 2 3वटा जिरो काट्यो, 1 2 3वटा जिरो काट्यो, यो 5ले 5 पञ्चे 25 भनेपछि यो माथि आयो तपाईँको कति? 5 दुईटा शून्य, 500 आयो, 500 आयो कति आयो भन्नु त?
हजुर 500।
नभए त्यो 1 लाख इन्टु 25 गरेर अनि फेरि डिभाइड बाई 5000 गरे पनि हुन्छ, यो 500 नै आयो होला। अब तपाईँको 5000 इन्टु 5000 इन्टु यो यसलाई दुईले दुईले गरे पनि हुन्छ भन्नु त, 5000 इन्टु 0.20 गर्दा 1000 आउँछ। 1000 डिभाइडेड बाई 2 गर्दाखेरि उता पनि कति नै आउँछ? यो पनि 500 नै आउँछ। एउटा नोट लेखाएको थियो तपाईँले याद गर्नुभयो भने at EOQ economic order क्वान्टिटीमा ordering cost is equal to के कस्ट हुन्छ भनेर लेखाएको थियो, केरिङ कस्ट हुन्छ भनेर लेखाएको थियो। अन्त यो यहाँनिर 500 500 आइरहेको हुनु पऱ्यो कि इओक्यूको तपाईँले टोटल कस्ट निकाल्दाखेरि जहिले पनि त्यो यो 500 500 आइरहेको मतलब अथवा दुइटै बराबर आइरहेछ, सेम आइरहेछ भने चाहिँ हामीले निकालेको इओक्यू मिलेको छ भनेर बुझ्नु पऱ्यो हामीले। ल यो चाहिँ कस्ट भन्ने बित्तिकै केमा आउँछ हाम्रो? रुपिसमा आयो 1000, रुपिस 1000। अब यसलाई हामीले टोटल कस्ट एट इओक्यू निकाल्ने अर्को पनि फर्मुला लेखाएको थियो, 2AOC, 2AOC भित्र रुटमा राखेर गरे पनि तपाईँको यसको आन्सर आउँछ कति नै? 1000 नै आउँछ। यसलाई अहिले पछि ट्राई गरेर हेर्नु होला है त गर्ने बेलामा। ल यो भयो नम्बर 1। हामीले के सिकेकै तिनवटा फर्मुला होइन त आज? अरू के सिकेको छ?
यस सर, यति मात्र हो सिकेको।
ल आज यही तिनवटा फर्मुलाको प्र्याक्टिस गर्नु होला है त तपाईँहरू। ओके, अब यो प्र्याक्टिस गर्नलाई तपाईँले के गर्नु पर्यो भनेपछि अब क्वेसन नम्बर 1 त यो भयो है। अब क्वेसन नम्बर 2 मा calculate EOQ, number of order EOQ भनेर भनेको छ ठिक छ, यस्तै यस्तै छ। अब एनुअल रिक्वायरमेन्ट निकाल्नु पर्ला कतैमा, यहाँ इक्वेसन बनाउने क्वेसनहरू आउला, अलिअलि फरक फरक क्वेसनहरू आउला। अनि यहाँ अरू अरू अलिकति त्यो पर्सेन्टेज सर्सेन्टेज कुराकानीहरू आउला। अघि पढेको थ्योरीको आधारमा तपाईँलाई आयो भने गरौँला, नआयो भने भोलि हामी गर्नलाई छँदैछौँ, गरिहाल्छौँ। त्यसपछि अगाडि तपाईँको यहाँ क्वेसनहरू यति नै हो होइन, 5 6 7 8 6 8 नम्बरसम्म छ क्वेसनहरू होइन। यो जस्तो होल्डिङ कस्टहरू भनेको छ, अरू के के भनेको छ, जुन जुन नबुझेको कुराकानी छ त्यो टिपेर राख्नु होला, अनि त्यसको कुराकानी हामी भोलि क्लासमा गरौँला। ल, अब आजको क्लासमा केही प्रब्लम, केही कन्फ्युजन छ भने भन्नु होला।
छैन सर, यो कृति बुकमा चाहिँ कति पेज नम्बर हुन्छ नि भनिदिनु न ल।
यो बुकमा तपाईँको क्वेसनको लागि हो भने क्वेसन 75 नम्बर पेज छ यहाँ मेरो बुकमा। तपाईँको इङ्ग्लिस मिडियम कि नेपाली मिडियम भन्नु त त्यो बुक?
इङ्ग्लिस मिडियम हो सर।
75मा होला, हेर्नु त पेज नम्बर। च्याप्टर नम्बर 3मा जानु, अकाउन्टिङ फर मटेरियलको, अनि त्यहाँ लास्ट लास्टतिर क्वेसनमा हेर्नु, त्यहाँबाट भेटिहाल्नुहुन्छ। र अनि यसमा तपाईँलाई लास्टमा मैले अलिकति इन्ट्रेस्टिङ कुरा पनि राखिदिएको छु। यहाँ फर्मुलाहरू पनि छ, यहीँबाट हेर्न सक्नुहुन्छ। अरू अरू पनि फर्मुला छ, आज पढेको फर्मुला इकोनोमिक क्वान्टिटी, यो एभरेज इन्भेन्ट्री भनेर अघि त्यहाँ बिचमा अलिकति भनेको थिएँ मैले तपाईँलाई। यो केरिङ कस्टको कुराकानी भइहाल्यो होइन, यो टोटल फर्मुला निकालेर लेखेको छ। अनि यो अलिअलि यो डिस्काउन्ट सिस्काउन्टको कुराकानी आउनै बाँकी छ, त्यही भएर मैले फर्मुला पढाएको छैन तपाईँलाई। लेन्थ अफ इन्भेन्ट्री साइकल एउटा पढ्न बाँकी छ। त्यसपछि हाम्रो रिअर्डर लेभलको अलिक पछि सुरु हुन्छ यसको गर्ने बेलामा है त। अनि यहाँ तपाईँको थ्योरिटिकल क्वेसनमा कस्तो कस्तो क्वेसनहरू एक्जाममा आउन सक्छ यहाँ राखिरहेको छ। अनि त्यसपछि तपाईँले थ्योरिटिकल क्वेसनको आन्सर लेख्दाखेरि कसरी लेख्ने, यो मैले बुकबाटै गरेँ हो, मैले बनाएको होइन है। यहाँबाट हेर्नु होला, यो पनि अस्मिता बुककै मैले तपाईँलाई राखिदिएको छु। जोसँग कहिले काहीँ बुक हुँदैन, हामी अनलाइन पढिरहेको छौँ, त्यसको लागि भनेर राखिदिएको छ यो है त। Okay, I think we should leave the class for today. अरू केही कुराकानी छ भने भन्नु होला। यो अब अगाडिको सेकेन्ड च्याप्टरको अघि तपाईँले प्र्याक्टिस के भएको थियो सुरुमा कुराकानी भएन, नभए म सुरुमै गरिदिन्थेँ, सुरु गरिसकेको थिएँ मैले होइन। सो त्यसैले हामी अगाडि बढ्यौँ। अगाडिको च्याप्टरको पछि रिभिजन पनि हुन्छ, त्यसले don't worry for that. This much for today. Thank you very much and good night है सबैजनालाई।